आज धनु राशिमा विचरण गरिरहेको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय भनेको 12:15 10 सेकेन्डसम्म रहेको छ भने 10 सेकेन्डदेखि 13:43 2 सेकेन्डसम्म रहेको छ। त्यस्तै कालबार बेलाको समय 13:43 2 सेकेन्डदेखि 15:10 55 सेकेन्डसम्म रहेको छ। आज त्यस्ता विशेष तिथि चाड पर्व केही पनि छैनन्। म अब सिधै राशिफलतर्फ लाग्दछु। हिजो बजार हल्ट भयो, यहाँहरू सबैलाई थाहा छँदैछ। पोजिटिभ सर्किट लागेर बजार बन्द भयो। आज पनि त्यस्तै होस् भन्दै आजको यहाँहरूको राशिफल, पेसा, व्यवसाय के कस्तो हुने रहेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यहाँ खोज्दैछु राशिफल। आज सिंहटी हाइड्रोको हकप्रत सेयरमा आवेदन दिने अन्तिम दिन भनेर यो एउटा समाचारलाई मैले यसो हेडलाइन पढ्न चाहेँ। ल, आजको राशिफल सुरु गर्दछु म मेष राशिबाट। र आज यो बिचमा म्युजिक बजाउने सर हुनुहुन्न। मेरो यहाँ दुईटा मोबाइल दुईटा हातमा चलाइसकेँ, अर्को मोबाइल चलाउन म असमर्थ छु। राशिफल सुरु हुन्छ मेष राशिबाट। निर्णय क्षमतामा ह्रास आउन जाँदा कुनै पनि विषयमा निर्णय लिन कठिन हुनेछ। कमजोर मनोबल भएको व्यक्तित्व हुनुहुँदा आँट र दृढताको कमी हुन जानेछ। पेसाप्रति समर्पित हुन मन लाग्नेछ। शेयर बजारबाट लाभ मिल्ने छैन भनेर के हो, आज पहिलो राशिमै चाहिँ बेरिस सेन्टिमेन्ट देखायो राशिफलले। त्यस्तो चाहिँ नहोस् भरे, टुटु बढोस्। अगाडि बढौँ वृष राशितर्फ। वृष राशिमा के लेखिएको छ भने एकपछि अर्को समानान्तर विचार आउने भएकाले निर्णय क्षमतामा गिरावट आउनेछ। मनमा नकारात्मक भावनाले सताउनेछ। मनमा दुविधात्मक विचारले सताउनेछ। Hotel, restaurant, dance bar, bouncer, सुरक्षा निकाय, जलविद्युत, खेलाडी, बडीगार्ड जस्ता पेसामा आबद्धहरूलाई फाइदा मिल्नेछ। शेयर बजारबाट भने फाइदा मिल्नेछ। भनेपछि हाइड्रो किनेका साथीहरूलाई राम्रै पैसा छापिने दिन रहेछ आज। मिथुन राशितर्फ जाउँ। परिवारमा तनावको वातावरण देखिनेछ। जीवनसाथीको सहभागितामा गरिएका कार्यहरूबाट राम्रो प्रतिफल प्राप्त होला। आफ्नो कार्यालयका सहकर्मी तथा हाकिमसँग पनि विवाद बढ्ने भएकाले संयमताको आवश्यकता देखिन्छ। शेयर बजारबाट भने फाइदा मिल्ने छैन भनेर मिथुन राशिको लागि पनि बियरिस सेन्टिमेन्ट देखाइदियो राशिफलले। म अगाडि गएँ कर्कट राशितर्फ। दृढ व्यक्तित्व बनिनेछ। आफ्ना मित्र तथा हितैषीहरूमा पनि कडा प्रकारको व्यवहार देखा पर्ने भएकाले यस विषयमा विचार पुर्याउनुहोला। रिस कडा खालको हुने भएकोले यसले असजिलो अवस्था बनाइदिनेछ। शेयर बजारबाट भने फाइदा हुनेछ भनेर कर्कट राशिको लागि बुलिस सेन्टिमेन्ट देखाइदियो। त्यस्तै सिंह राशितर्फ जाउँ। भाग्यहीनताका कारण सुख सन्तोषको अभाव हुनेछ। पेसागत जीवनमा उतार चढावको सामना गर्नुपर्नेछ। घर घडेरी फ्ल्याट बेच्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्ने वा घर घडेरीका विषयमा घाटा बेहोर्नुपर्ने समय रहेकाले यस विषयमा धैर्यताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। शेयर बजारबाट भने आंशिक लाभ मिल्नेछ। कन्या राशि, आफूलाई लघुताभासले सताउनेछ, तर पेसागत क्षेत्रमा भने अघि बढ्न भित्री आन्तरिक ऊर्जा भने कायम हुनेछ। बोलीमा मिठासको अभावले राम्रै बोल्दा पनि त्यसको गलत अर्थ बुझिदिनाले अप्ठ्यारोमा पर्न सकिने अवस्था छ। सन्तान सुखको अभाव हुनेछ। सन्तानका गतिविधिले गर्दा सामाजिक जीवनमा आलोचना बढ्नेछ। शेयर बजारबाट भने लाभ मिल्ने छैन। तुला राशि, मनोबलले भरिएको र दृढ व्यक्तित्व बनिनेछ। रिस कडा हुने भएकाले रिस नियन्त्रणमा ध्यान दिनुहोला। सुख सुविधाको उपभोग गर्न मिल्ने हुँदा हुँदै पनि मनमा भने खिन्नताले सताउनेछ। प्रशासन, व्यवस्थापन, राजनीति, श्रम क्षेत्र जस्तामा संलग्नहरूलाई फाइदा मिल्नेछ। शेयर बजारबाट पनि पैसा प्रशस्त छाप्न सकिनेछ। वृश्चिक राशितर्फ जाउँ। नरम तथा सहज खालको व्यक्तित्व र स्वभाव हुनेछ। भित्री बुद्धिको चलाखीका कारण पारिवारिक जीवनमा नेतृत्व गर्न पाइनेछ। आयात निर्यात, लेखा व्यवसाय, चार्टर एकाउन्टेन्ट जस्ता क्षेत्रमा लागेकाहरूलाई फाइदा मिल्नेछ। यात्रामा जाने अवसर पनि बन्नेछ। त्यस्तै शेयर बजारबाट पनि फाइदा मिल्नेछ। धनु राशि, वाणीमा आउने प्रभावकारिता र मिठासपनाले अरूको मन जित्न सकिनेछ। परिवारको तपाईप्रति भरोसा बढ्नेछ। पेसागत जीवनमा पनि उल्झनहरू देखा पर्ने भएकाले विचार पुर्याउनुहोला। बौद्धिक क्षेत्र, शिक्षा क्षेत्र, अध्यापन, शिक्षण, स्टेसनरी तथा धार्मिक क्षेत्रहरूमा लागेका व्यक्तिहरूलाई भने राम्रो पैसा कमाउन सकिने अवस्था छ। शेयर बजारमा भने गुमाउनु पर्नेछ।
मकर राशि, बौद्धिक क्षमतामा वृद्धि हुँदाहुँदै पनि मेहनत र पराक्रमी स्वभावमा कमी आउनेछ। मनमा सुख शान्तिको आभास हुने हुँदा बढी महत्वाकांक्षातर्फ मन जाने छैन। सन्तानले गरेका कामबाट सुख प्राप्त हुनेछ। पेसागत जीवनमा भने संयमित भई पाइला चाल्नुहोला। शेयर बजारबाट भने प्रशस्त पैसा छाप्न सकिने अवस्था छ आजको दिनमा। कुम्भ राशितर्फ जाउँ। मनमा दुविधाले सताउनेछ। मनमा देखा पर्ने उदासीनतालाई नियन्त्रण गर्न ध्यान दिनुहोला। मनोबलमा पनि कमी हुनाले लक्ष्यमा विचलन आउने र हतासो बढ्न जानेछ। परिवारका सदस्यहरूको साथले ठूलो राहत दिनेछ। शेयर बजारबाट भने प्रशस्त पैसा छाप्न सकिने अवस्था रहेको छ आजको दिनमा। अन्तिम राशि मीन राशितर्फ जाउँ। व्यवस्थापकीय क्षमतामा कमी आउनेछ। आत्मविश्वासमा कमी देखिनेछ। परिवारमा विवाद र समस्या आउने भएकाले सतर्कतासहित अगाडि बढ्नुहोला। आम्दानीमा भने केही सकारात्मक वातावरण बन्नेछ। शेयर बजारमा भने गुमाउनु पर्ने छ भन्दै मैले मेरो राशिफल र पञ्चाङ्गको सेक्सनलाई यहीँ बिट मारेँ। अब योभन्दा पछाडिको सेसन हाम्रो राजु सरले समाचार वाचन गरेर लिनुहुनेछ भन्दै म बिदा भएँ। Raju sir, are you there please?
नमस्कार, गुड मर्निङ सबै साथीहरूलाई येलो दरबार अन्तर्गतको शेयर अर्थ र राजनैतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 7 बजेदेखि 8 बजेसम्म यसै गरी प्रस्तुत हुन्छ। यहाँले आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने माथि स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा र नेपाल शेयर खबर भन्ने युट्युब च्यानलमा गएर सुन्न र सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अब लागौँ सधैँ जस्तै आजका नियमित प्रस्तुतिहरूतिर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई सरकारबाट हटाए अनि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई समेटेर 4 सदस्यीय मन्त्रीमण्डल पुनर्गठन गरे। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कालाई नयाँ गठबन्धन गर्ने आफ्नो निर्णयबारे जानकारी गराएका थिए। लगत्तै पार्टी पदाधिकारी र पूर्व पदाधिकारी बैठक राखेका देउवाले पार्टीका मन्त्रीहरूलाई राजीनामा पनि गराएनन्, समर्थन फिर्ताको निर्णय पनि लिएनन्। तर माओवादीले धोका दिएको काङ्ग्रेसको निष्कर्ष छ। प्रधानमन्त्री प्रचण्डले मन्त्रीहरूको राजीनामा माग्ने, गठबन्धनको बैठक बोलाउने औपचारिकता समेत पूरा नगरेको भन्दै काङ्ग्रेसका एक नेता भन्छन्, गठबन्धन बदलेर उहाँले नयाँ कोर्स सुरु गर्नुभएको हो, उहाँलाई पूरा गर्न दिउँ भनेर हतार नगरेका हौँ। मंगलबार दिउँसो 3 बजे कार्य सम्पादन समितिको बैठक बसेर औपचारिक निर्णय लिने काङ्ग्रेसको तयारी छ। 77 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै प्रचण्डले काङ्ग्रेससँग सहकार्य थालेका थिए। दोस्रो पटक विघटित संसद 28 असार 2078मा पुनर्स्थापित भएसँगै सत्ता साझेदारी गरेका थिए। 79 वैशाखको स्थानीय र मङ्सिर 79को प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन पनि मिलेर लडे। 10 पुसमा एकाएक अलग भएका थिए। तर सरकारको नेतृत्व आलोपालो गर्न सहमत देउवा र माओवादी अध्यक्ष प्रचण्ड बीच पहिला प्रधानमन्त्री बन्ने भन्ने विवाद भयो। देउवाले आलोपालोमा आफू प्रधानमन्त्री हुनुपर्ने अडान नछाडेपछि प्रचण्ड एमालेको समर्थनमा प्रधानमन्त्री भए। एमाले माओवादी गठबन्धन धेरै दिन टिकेन। 26 पुसमा पुग्दा काङ्ग्रेसले विश्वासको मत दिएपछि प्रचण्ड एमालेसँग टाढिए। माओवादीले राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन गर्ने निर्णय गरेसँगै एमाले औपचारिक रूपमा अलग भयो। त्यसको एक वर्षपछि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग गठबन्धन तोडेर फेरि एमालेसँग सहकार्य गर्ने निर्णय गरेका छन्। यसबेला प्रचण्डले एमाले अध्यक्ष ओलीमाथि सुपर प्रधानमन्त्री बन्न खोजेको आरोप लगाएका थिए। अहिले काङ्ग्रेस सभापति देउवामाथि पनि झन्डै त्यस्तै आरोप लगाएका छन्। नेताहरूका अनुसार प्रधानमन्त्रीका लागि सरकार सञ्चालनमा सुरुका केही महिना देउवा सहयोगी बनेका थिए। गृह मन्त्रालयको निर्देशनमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेसँगै काङ्ग्रेस सभापति देउवाले प्रधानमन्त्रीमाथि दबाब दिन थालेका थिए। देउवा र उनकी पत्नी आरजू बालुवाटार पुगेर गठबन्धन तोड्ने सम्मको चेतावनी दिएपछि गत भदौमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीको विमतिका बावजुद उपत्यका प्रहरी कार्यालय रानीपोखरीको प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी श्यामलाल गेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी डाक्टर मनोज केसीको सरुवा गराएका थिए।
नेताका अनुसार प्रधानमन्त्री प्रचण्ड पछिल्ला केही महिनादेखि काङ्ग्रेससँग निकै असन्तुष्टि थिए। अघिल्लो पटक ओलीले जसरी बन्धक बनाएका थिए, अहिले काङ्ग्रेसले यही गर्यो, गठबन्धनका एक नेता भन्छन्। यसबाट पछिल्लो दिनमा प्रधानमन्त्री निकै छटपटिएका थिए। स्रोतका अनुसार प्रधानमन्त्री अर्थमन्त्री डाक्टर प्रकाश महतसँग निकै रुष्ट थिए। प्रचण्डले राष्ट्रसङ्घीय मिसन अनमिनको प्रमाणीकरणमा अयोग्य ठानिएका लडाकुहरूलाई 2 लाख दिने र थप 2938 जनालाई शहीद घोषणा गर्ने निर्णय मन्त्री परिषदबाट गराएका थिए, तर स्रोत नभएको भन्दै अर्थ मन्त्रालयले रोकिदियो। पछिल्लो पटक अर्धवार्षिक समीक्षाका नाममा बजेटको लक्ष्य घटाउँदा पनि परामर्श गरेनन्। हेटौँडा कपडा उद्योग चलाउने प्रस्तावमा पनि अर्थमन्त्री महत बाधक बने। दोस्रो, शेयर बजारका लागि मन्त्री परिषदबाट निर्णय नगरे गठबन्धन छाड्ने चेतावनी समेत महतले दिएकाले पनि प्रधानमन्त्री उनीसँग रुष्ट थिए। अर्थतन्त्रको अवस्थाबारे गलत ब्रिफिङ गरेको, रकमान्तर नगरिदिएको, अरू मन्त्रालयको गुनासो आयोजनाहरूको भुक्तानी नदिएको, बहुवर्षीय ठेक्काको मापदण्ड संशोधन नगरेकोमा पनि प्रचण्डको तीव्र असन्तुष्टि थियो। पछिल्लो समय त अर्थमन्त्री डाक्टर महतले अनुदान दिने लिने नलिने विषयमा पछिल्लो समय त अर्थमन्त्री डाक्टर महतले अनुदान लिने नलिने विषयमा समेत अप्ठ्यारो पारेको माओवादीको दावी छ। काङ्ग्रेसले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको विरोध त गरेको थिएन, तर प्रधानमन्त्री प्रचण्डलाई चीन भ्रमणका क्रममा यसबारे आफूसँग परामर्श नगरी केही नगर्न भनेको थियो। पछिल्लो समय अर्थमन्त्री महतले चिनिया अनुदान लिन नमानेको प्रचण्डको गुनासो थियो। लगातार असहयोगपछि प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्री महतलाई हटाउन पटक पटक देउवाको साथ खोजेका थिए। बजेट निर्माण प्रक्रिया सुरु भइसकेकोले अर्थमन्त्री महतबारे चाँडो निर्णय होस् भन्ने उनको चाहना थियो। त्यो थाहा पाएपछि काङ्ग्रेसकै केही सांसदले अर्थमन्त्रीका लागि लबिङ पनि गरेका थिए। तर काङ्ग्रेस सभापति देउवाले आफ्नो विश्वासपात्रका रूपमा रहेका अर्थमन्त्री डाक्टर महतलाई हटाउन मानेनन्। पछिल्लो एउटा छलफलमा त देउवाले प्रचण्डलाई अर्थमन्त्रीबाट के के काम गराउनु पर्यो मलाई भन्नुहोस् न भन्न समेत भ्याएका थिए। प्रधानमन्त्री प्रचण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतसँग पनि रुष्ट थिए। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपतिलाई हटाउने लगायतका निर्देशन अवज्ञा गरेको उनको गुनासो थियो। टेरामेक्स प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान दिएपछि मन्त्री बस्नेतलाई बर्खास्त गर्ने तयारी पनि गरेका थिए। तर स्वास्थ्य मन्त्री बस्नेत मात्र होइन, बालकुमारी घटनामा आफैले बनाएको उच्चस्तरीय जाँचबुझ आयोगले दोषी देखाएका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई समेत हटाउन प्रचण्डले पाएनन्। काङ्ग्रेसको असहयोगपछि प्रचण्डले आन्तरिक छलफलमा नेताहरूसँग गठबन्धनलाई कतिसम्म अगाडि लैजान खोजेको नजाला जस्तो छ भन्ने गरेका थिए। यद्यपि कम्तीमा पनि आगामी असारसम्म माओवादी काङ्ग्रेस गठबन्धन कायम राख्ने पक्षमा आफू रहेको उनले सुनाउने गरेका थिए। त्यसका लागि काङ्ग्रेसले मन्त्रीपरिषद पुनर्गठन गर्न सहमति दियोस् भन्न चाहे। त्यसका लागि दबाब दिन पार्टी स्थायी कमिटिकाबाट राष्ट्रिय सभा अध्यक्ष लिने निर्णय पनि गराए। जबकि काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य निर्वाचित भएका कृष्ण सिटौलालाई वचन दिइसकेका थिए। देउवा राष्ट्रिय सभा अध्यक्ष छाड्न तयार भए, तर मन्त्रीपरिषद पुनर्गठन गर्ने प्रचण्डको चाहना बुझ्न सकेनन् र चाहेनन् भनेर यो कसरी काङ्ग्रेस एमाले गठबन्धन, काङ्ग्रेस माओवादी गठबन्धन कसरी भत्कियो भन्ने विषयका केही बुँदाहरू थियो। यो मैले पढेको थिएँ अनलाइन खबरबाट। काङ्ग्रेस माओवादी सम्बन्ध बिग्रिनुको अन्तार्य भनेर यो केही लेखिएको छ, अलि लामो छ, मैले यति नै गरेँ। अब लाग्छु नियमित प्रस्तुतिहरूतर्फ। त्रिकोणात्मक T20 series को उपाधिका लागि नेपालले नेदरल्यान्डसँग खेल्दै भन्ने खबर छ। नेपालले त्रिकोणात्मक T20 I सिरिजको फाइनलमा आज नेदरल्यान्डसँग खेल्दैछ। खेल बिहान 11:30 बजे टियु क्रिकेट मैदानमा सुरु हुनेछ। नेपालको कप्तानी रोहित पौडेल र नेदरल्यान्ड्सको स्कट एडवर्ड्सले गर्नेछन्। नेपाल घरेलु मैदानमा लगातार तेस्रो पटक T20 I सिरिजको उपाधि जित्न चाहन्छ। नेपालले 2021 को फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनले हराउँदै उपाधि जितेको थियो। 22को त्रिकोणात्मक T20 फाइनलमा भने नेपालले पपुवा न्युगिनीलाई 50 रनले हराएको थियो। यस सिरिजमा नेदरल्यान्ड्स 4 खेलमा 5 अङ्कका साथ शीर्ष स्थानमा रहेर फाइनल खेलेको हो भने नेपाल 4 खेलमा 4 अङ्कका साथ दोस्रो स्थानमा रहेर फाइनल खेलेको हो। नामिबिया 3 अङ्कका साथ पुछारमा रहेर बाहिरिएको थियो। नेपाल नामिबियासँग 20 रन र नेदरल्यान्डसँग 2 रनले पराजित भएको थियो। त्यसपछि खेलमा पुनरागमन गर्दै नेपालले नामिबियालाई 3 रन र नेदरल्यान्ड्सलाई 6 विकेटले हराउँदै फाइनलको यात्रा पक्का गरेको थियो। पछिल्लो खेलमा नेपालले नेदरल्यान्ड्सलाई 120 रनमा अल आउट गरेको थियो भनेर खेलकुदको कुरा पनि हामीले पढ्यौँ। अब एउटा शेयर बजारका लगानीकर्तालाई खुसीको खबर छ। कर्मचारीहरूले शेयर किन्न पाउने, लोकसेवा तयारी कक्षामा पढाउन नपाउने भन्ने शीर्षकको पनि समाचार अगाडि बढेको रहेछ। बहालवाला कर्मचारीहरूले लोकसेवा आयोगले लिने परीक्षाका लागि कक्षामा पढाउन नपाउने भएका छन्, तर उनीहरूले खुला बजारबाट शेयर खरिद गर्न भने पाउने भएका छन्। संसदमा सोमबार दर्ता भएको सङ्घीय निजामती सेवा विधेयक परिच्छेद 9 मा कर्मचारीको आचरणको व्यवस्था छ। त्यस अन्तर्गत कर्मचारीहरूले गर्न हुने र गर्न नहुने कामहरूको विवरण राखिएको छ। कर्मचारीहरूलाई राजनीतिमा भाग लिन, सरकारको आलोचना गर्न, बन्द हडताल गर्न, अन्यत्र नोकरी गर्न, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न, दान उपहार चन्दा आदि प्राप्त गर्न र सापट दिन बन्देज गरिएको छ। नेपाल सरकारको स्वीकृति बिना कुनै बैंक, कम्पनी वा सहकारी संस्था स्थापना गर्न वा सञ्चालकको काममा भाग लिन तथा कानुन बमोजिम दर्ता गराउनु पर्ने कुनै व्यापार व्यवसाय गर्न पनि कर्मचारीले पाउने छैनन्। तर खुल्ला बजारबाट सेयर खरिद गर्न वा आधारभूत सेयरधनी नहुने गरी 1% भन्दा कम संस्थापक सेयर खरिद गर्न भने सकिने भएको छ। यसैगरी लोकसेवा आयोग र सार्वजनिक निकायबाट पदपूर्तिका लागि लिइने प्रयोगात्मक परीक्षाको तयारीका लागि सञ्चालन गरिने प्रशिक्षण कार्यक्रममा कुनै पनि निजामती कर्मचारीले प्रशिक्षण दिन भने पाउने छैनन् भनेर अब सरकारी कर्मचारीले सेयर चाहिँ सिधै दोस्रो बजारबाट खरिद गर्न पाउने भन्ने कुराहरू संसदमा विधेयक दर्ता भएको रहेछ। प्रचण्ड र ओली दुई दुई वर्ष बन्नेछन् प्रधानमन्त्री भन्ने शीर्षकको समाचार छ। नयाँ सत्ता गठबन्धनका प्रमुख दुई दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सरकारको नेतृत्व आलो पालो गर्ने सहमति भएको छ। सो सहमति अनुसार माओवादी केन्द्र र नेकपा एमाले दुई दुई वर्ष सरकारको नेतृत्व गर्नेछन् भनेर भनिएको छ। प्रचण्ड भनेकै अस्थिरता भन्ने अर्को शीर्षकको समाचार छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री बनेको 434 दिन पुग्दा तेस्रो पटक गठबन्धन फेरेका छन्। गत वर्ष 10 पुसमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी, यो पढिसकेको कुरो हो, कतिचोटि एउटा कुरो पढ्नु, तोडेका थिए भन्ने कुराहरू छ। यो नाम भनेको अस्थिरता त यो सबैलाई थाहा छ, हामी छेपारो भन्छौँ, यहाँ अस्थिरता भन्नुभएछ। छेपारो भन्न अप्ठ्यारो लाएर नयाँ गठबन्धनमा 8 बुँदे सहमति राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई भन्ने अर्को शीर्षकको पनि समाचार छ। एउटा यो चिठी बाहिरिएको छ जसमा चार राजनीतिक दलबीच भएको सहमति भनेर 8 बुँदे सहमतिमा केपी शर्मा ओली, पुष्पकमल दाहाल, रवि लामिछाने र उपेन्द्र यादवको हस्ताक्षरित भएको यो कुरो थियो। यही कुरो मैले जानकारी गराएँ। लागौँ बिसालातर्फ। बिसाला सुरु गर्नुभन्दा अगाडि बिसालाको खबर छ। अर्थमन्त्री सहितका मन्त्रीहरूको भागबण्डा तत्काल नहुने भन्ने खबर छ, जसमा शङ्कर पोखरेलको फोटो सहित यो समाचार छ बिसालाको। शेयर बजारका लाखौं लगानीकर्ताले व्यग्रताका साथ प्रतीक्षा गरिएको अबको अर्थमन्त्री को हुने भन्ने विषय भोलि पनि टुङ्गो नलाग्ने सम्भावना देखिएको छ। नयाँ सत्ता समीकरणमा सहभागी चार दलका शीर्ष नेताहरूबीच सोमबार राति 8 बुँदे सहमति भएको छ। यो सहमतिसँगै नेताहरूबीच अन्य दललाई समेत समीकरणमा सामेल गराउने र त्यस बेलासम्म मन्त्रालय बाँडफाँडमा हतार नगर्ने सहमति भएको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका महासचिव शङ्कर पोखरेलले प्रमुख चार राजनीतिक दलबीच अहिले नै मन्त्रालय बाँडफाँड गरिएमा समीकरणमा सहभागी हुन चाहने दलहरूलाई अप्ठ्यारो पर्न सक्ने विषयलाई बुझेर यसमा हतारो नगर्ने सहमति बनेको जानकारी दिएका छन्। अन्य दलहरू पनि आएपछि नै एकैपटक मन्त्रालयको भागभन्डा टुङ्ग्याउने मोडालिटीमा मोटामोटी सहमति बनेको उनको भनाइ छ। उनको यो भनाइबाट आज नै मन्त्रालयको भागभन्डा नटुङ्गिने र कुन मन्त्रालयमा को मन्त्री बनेर जाने भन्ने विषय पनि तत्काल नटुङ्गिने स्पष्ट देखिएको छ। चार दलीय सत्ता गठबन्धनले एकीकृत समाजवादी लगायतका साना दललाई समेत समीकरणमा ल्याउन चाहेको छ। साना दलहरूले नयाँ समीकरणमा सहभागी बन्नका लागि विभिन्न शर्तहरू तेर्साइरहेका छन्। त्यसकारण समेत तिनीहरूलाई कन्भिन्स गरेर नयाँ गठबन्धनमा ल्याउन समय लाग्ने देखिन्छ। यसकारण समेत आजभोलि नै न शेयर बजारले अर्थमन्त्री पाउनेछ न त मुलुकले नयाँ मन्त्रीहरू नै। माओवादी केन्द्रका एक पदाधिकारीले भने मंगलबार भोलि साँझसम्म मन्त्रालय बाँडफाँड भइसक्ने र कुन मन्त्रालयमा कसलाई पठाउने भन्ने विषय पनि फाइनल हुन सक्ने सम्भावना व्यक्त गरेका छन्। प्रचण्डले पहिलो चरणमा 3 जना मन्त्रीलाई बिना विभागीयको रूपमा सोमबार साँझ नै शपथ ग्रहण गराइसकेका छन्। तत्काल 22वटा मन्त्रालयको जिम्मेवारी पनि प्रचण्ड आफैले लिएका छन् भनेर 20 सालको खबर मैले पढेर सकेँ। अब अर्को खबरतिर लाग्छु। यसैको शेयर बजारमा विष्णु पौडेल किन बने ब्रान्ड, अरू अर्थमन्त्री भए फेरि नेप्से साइडवेजमा चल्छ भन्ने प्रश्न चिन्ह सहितको विष्णु पौडेलको फोटो राखेको समाचार अर्जुन तिमल सिन्हाजीले लेख्नु भएको छ। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले दैनिक जसो बजारबाट पैसा प्रशोधन गरिरहेको छ। ब्याङ्कहरूमा पैसा थुप्रिए पनि कर्जा भने जसरी प्रवाह हुन सकिरहेको छैन। यसले लगानीको माहौल सिर्जना गर्न सकेको छैन। यता एक महिनामा झन्डै 1 लाख पर्यटक भित्रिएका छन् भने त्यही बेला विदेशी मुद्राको सञ्चित पनि पर्याप्त रहेको छ। ब्याङ्कको ब्याजदर निरन्तर घट्दो छ। घट्दो ब्याजदर, अधिक तरलता, अर्थतन्त्रमा को बाह्य क्षेत्रमा तीव्र सुधार हुँदाहुँदै पनि गतिविधिमा आन्तरिक गतिविधि भने सुस्ताउन छाडेको छैन। निजी क्षेत्रको व्यापार खुम्चिएको छ। देशमा चलेका उद्योग धन्दा 30-40% हाराहारीमा सञ्चालन हुनुपर्ने सकसबाट गुज्रिरहेका छन्। अर्थतन्त्रको मेरुदण्ड मानिएको रियल इस्टेट बजारमा मन्दीको कालो बादल मडारिएको छ भने पुँजी बजारमा पनि सबै कुरा सकारात्मक हुँदाहुँदै पनि केही साताको बढोत्तरीको अपवादलाई छाड्ने हो भने 30 महिनादेखि घटी नै रहेको छ। पछिल्लो समय पुँजी बजारमा गृहिणीदेखि विद्यार्थी हुँदै उद्योगी र व्यावसायिक कारोबारहरूको समेत सहभागिता बढिरहेको छ। कतिपयले सबै काम छाडेर पुँजी बजारलाई नै घर चलाउने माध्यम पनि बनाएका छन्। तर पुँजी बजारप्रति सरकारले लिने नीति र विशेष गरी अर्थमन्त्रीबाट हुने असहयोगका कारण बजारमा भने जस्तो रौनक आउन भने सकेको छैन। जानी नजानी पुँजी बजारमा आउनेहरू समेत पलायन हुने अवस्था छ। विगतमा अर्थमन्त्री र राष्ट्र ब्याङ्कको गभर्नर बीच ट्युनिङ नमिलेको क्षति समेत पुँजी बजारका लगानीकर्ताहरूले बेहोर्नु परेको थियो। सरसर्ती हेर्दा जनार्दन शर्मा अर्थमन्त्रीको रूपमा आएपछि खस्न थालेको शेयर बजारले डाक्टर उपाधि पाएका अर्थमन्त्री प्रकाश शरण महत आउँदा पनि गति लिन सकेन। महतले अर्थतन्त्रमा आमूल सुधार भएको ओठे रटान लगाइरहँदा तर अर्थ धरातलीय यथार्थ त्योभन्दा भिन्न हुँदा उनलाई लगानीकर्ताले पत्याएनन्। अझ उनको गभर्नर महाप्रसाद अधिकारीसँग कहिल्यै मन मिलेन। नीतिहरूमा सहकार्य भएन। एक अर्कालाई असहयोगकै नीतिमा रमाएपछि त्यसको क्षति समेत लगानीकर्ताले नै भोग्नु पर्यो। यसअघि करिब 14 महिना नेपाली काङ्ग्रेस र माओवादी सरकार रहे तापनि पुँजी बजारमा भने विष्णुप्रसाद पौडेलको चर्चा राम्रै सुनियो। बजार घटेर 1800को बिन्दुमा आउँदा पनि ब्रोकर हाउसमा लगानीकर्ताहरूबीच सत्ता समीकरणमा हुन सक्ने सम्भावित बदलाव र सो क्रममा अर्थमन्त्रीको रूपमा विष्णु पौडेलको आगमनको सम्भावनाकै विषयमा कुराकानी हुन्थ्यो। लगानीकर्ताले अड्कल काटे जस्तो अब सत्ता समीकरण परिवर्तन भएको छ। काङ्ग्रेस आजबाटै सत्ता गठबन्धनबाट बाहिरिएको छ भने एमाले प्रमुख प्रतिपक्षको सिटबाट छाडेर सत्तारूढ बन्न आइपुगेको छ। एमाले समेत सरकारमा सहभागी भएपछि बजारमा फेरि विष्णु पौडेलको चर्चा चौतर्फी देखिएको छ। हुँदाहुँदा विष्णु पौडेल अर्थमन्त्रीको रूपमा आउने हल्लाकै कारण सोमबार बजार खुलेको केही मिनटमै सर्किटका सर्किट लाग्न भ्यायो। लगातार 3 सर्किटपछि नेप्सेले सोमबारको बाँकी समयको कारोबार नै स्थगन गरेको थियो। बजारमा एकाएक खरिद ह्वात्तै बढ्नु र लगानीकर्ताको मनोबल जादुको शैलीमा माथि उठ्नु पछाडिको कारण पनि विष्णु पौडेल नै थिए। लगानीकर्ताले सामाजिक सञ्जालमा सोमबार बिहानदेखि हर हर विष्णु, घर घर विष्णु जस्ता नारा लगाइरहेका छन्। आखिर के छ विष्णु प्रसाद पौडेलको नाममा यस्तो चमत्कार? किन उनको नाम सुन्ने बित्तिकै बजारका लगानीकर्ताको मनोबल त्यसै त्यसै बढेको देखिन्छ? विष्णुप्रसाद पौडेल यसअघि 3 पटक मन्त्रालयको बागडोर सम्हालिसकेका छन्। संयोग नै मान्नुपर्छ, पौडेलले जब जब अर्थ मन्त्रालयको बागडोर सम्हाले तब शेयर बजारले नयाँ उचाइ चुम्यो। पछिल्लो पटक त उछाल नै आयो, त्यसपछि त विष्णु पौडेल शेयर बजारको ब्रान्ड नै बने। सन् 2015मा उनी अर्थमन्त्री हुँदा शेयर बजार 900 चलेको थियो। उनको एक वर्षकै कार्यकालमा बजार बढेर डबल 1881को बिन्दुसम्म चुम्यो। त्यो बेला शेयर बजार बढ्ने कारण जेसुकै भए तापनि अधिकांश लगानीकर्ताले त्यसको सम्पूर्ण श्रेय विष्णुलाई नै दिए। उनले दोस्रो पटक अर्थ मन्त्रालयको बागडोर सम्हाल्दै गर्दा बजार 1300को आसपासमा थियो। कोभिडको समयमा अर्थमन्त्री बन्न विष्णु आइपुगेका थिए। उनले दोस्रो पटक अर्थ मन्त्रालयमा प्रवेश गरेपछि बजारमा उछाल आएको थियो। त्यसपछि बजारले पुनः नयाँ उचाइ चुमेको थियो। गत वर्षको पुस अघि एमाले सहितको सत्ता गठबन्धनमा भन्दा पनि विष्णु पौडेल तेस्रो पटक अर्थमन्त्री बनेका थिए। उनी अर्थमन्त्रीमा आएको समाचार प्रवाह भएसँगै बजारमा उछाल आएको थियो। यही कारण समेत बजार समेत बुलिस बजार र विष्णु पौडेललाई कतिपय लगानीकर्ताको पर्यायको रूपमा हेर्ने गर्दछन्। 3 दशकसम्म अर्थमन्त्री बनेका, 3 पटकसम्म अर्थमन्त्री बनेका उनलाई शेयर बजारले पूर्ण विश्वास गरेको र प्रत्येक पटक हरियो झन्डा देखाएका कारण समेत उनको नाम बजारमा ब्रान्डको रूपमा बिक्छ। यसपटक पनि यही अवस्था देखिएको छ। नयाँ सत्ता समीकरण बनेसँगै अर्थमन्त्रीको रूपमा विष्णु पौडेलको कमब्याक हुने सम्भावनाको खबरले पनि सोमबार नेप्से परिसूचक 117 अङ्कले बढेको छ। शेयर बजारका लगानीकर्ताहरूको एक मुखले अर्थमन्त्री विष्णु पौडेललाई ल्याउनु पर्ने माग गरिरहेका छन्। तर सत्ता सहयात्री दलबीच भने अर्थमन्त्रीको विषयमा विवाद बढेर अवस्था पेचिलो बनिरहेको छ। माओवादी अध्यक्ष र तथा प्रधानमन्त्री प्रचण्ड अर्थमन्त्रीको रूपमा आफ्नो विश्वासपात्र वर्तमान पुनलाई ल्याउन चाहन्छन्। पुन पनि यसअघि पटक पटक अर्थमन्त्री भइसकेका व्यक्ति हुन्। उनले बजेट भने ल्याउन पाएका छैनन्। पुनलाई शेयर बजार र यहाँका लगानीकर्ताले कसरी हेर्छन् भन्ने विषय खासै ठुलो दृष्टान्त भने छैन। शेयर बजारका लगानीकर्ताको मनोबल विष्णु पौडेलप्रति धारणा लगायत हेर्ने हो भने उनी बाहेक अरू कोही अर्थमन्त्री भए सोमबारको मनोबल सेलाउन सक्छ र बजारले फेरि अर्थतन्त्र सुधार तथा नीतिगत लचकताको दिन पर्खनुपर्ने हुन सक्छ भनेर यो विश्लेषण गरिएको रहेछ। अर्जुन तिमल्सिनाले लेख्नुभएको लेख मैले पढेर भ्याएँ। अब लागौँ रेगुलर समाचार। सोनापुर मिनरल्सको 4.02 किता चैत 23बाट बजारमा थपिँदै भनेर भनिएको छ। यो म्युचुअल फन्डको लक इन अवधि सकिने भन्ने कुरा होला। त्यही म्युचुअल फन्डको सप्लाईले उहाँ 230मा आएको कसले भन्दैन, समाचारमा लेखाइ लेखाएको छैनन्। यो समाचार पढ्नतिर लागिनँ म। उहिले सिद्धिसक्यो म्युचुअल फन्डको सम्पत्ति सप्लाई। तीन मन्त्रीको शपथसँगै नयाँ सत्ता गठबन्धनको यात्रा सुरु, अर्थमन्त्रीमा अझै हामथाप भन्ने कुरा छँदैछ। भर्खरै पनि मैले पढिसकेँ, तीनजनाले शपथ ग्रहण गरिसक्नुभयो। समाचार एउटै कुरो कति पढ्नु। नेप्सेको चार्टमा बुलिस माराबोजो क्यान्डल ओभरसोल्ड जोनमा बन्यो डब्लु आकार भनेर समाचार आइपुग्यो। नेप्सेको चार्टमा बुलिस माराबोजो क्यान्डल ओभरसोल्ड जोनमा बन्यो डब्लु आकार भनिएको छ। कता बनाएर छ? आरएसआईमा बनाएर छ डब्लु आकार। नेप्से परिसूचक आज सकारात्मक सर्किट लागेर बजारमा निर्धारित समय अगावै बन्द भयो। 6% सकारात्मक सर्किट लाग्दा बजार जम्मा 37 करोड 52 लाखको कारोबार भयो। आज नेप्सेमा करिब 118 अङ्कले बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई निहाल्दा बुलिस माराबोजो क्यान्डल बनेको छ। यो सँगै बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आज बजारले मध्य ब्यान्डलाई ब्रेक गरेर माथि गएको छ। यो सँगै यसअघि बनेका 13वटा क्यान्डललाई ड्याममै ढाक्दै नेप्सेमा आज बुलिस क्यान्डल बनेको हो। म्याग्दीमा पनि आज बुलिस क्रसओभर बन्दै गरेको देखिन्छ। हिस्टोग्रामहरू नेगेटिभ भए तापनि छोटा छोटा बनेका छन्। आरएसआईमा ओभरसोल्ड जोनमा डब्लु आकार बनाएर 50 भन्दा माथि बन्द भएको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट हेर्दा बजारले लामो समयपछि आज खरिद कन्फर्मेसन दिएको छ। बजारले यसअघिको करिब 2025 को प्रतिरोधलाई पनि ब्रेक गरेर माथि लागेको छ। आज 100 भन्दा बढी अङ्कले बढेको बजारमा आगामी दिनमा कारोबारमा करेक्सन आउँछ भने त्यो मध्य ब्यान्ड अर्थात् 2040 भन्दा माथि माथि टिकेर कारोबार भएको खण्डमा बजारले माथिको यात्रा तय गर्न सक्छ। यसअघि माघ 3 गते अप्पर ब्यान्डमा सुटिङ स्टार बनाएर खसेको बजारले आज पहिलोपल्ट तल्लो ब्यान्डमा बुलिस पिनबार बनाएर प्राविधिक रूपमा खरिद कन्फर्मेसन दिएको हो। नोट शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण शेयर कारोबारको लागि सिफारिस पनि होइन भनेर अन्तिममा भन्नुभएको कुरा मैले आज 20 सालको समाचार पढेर सकेँ। लागौँ नेपाली पैसातर्फ। पुरानो गठबन्धनबाट काङ्ग्रेसका सबै मन्त्रीहरू पदमुक्त, सबै मन्त्रालय प्रधानमन्त्रीकै जिम्मामा भनेर भनिएको छ। यो अघि तीनटा मन्त्रीलाई बिना विभागीय शपथ गराएर बाँकी रहेको सबै मन्त्रालय प्रधानमन्त्रीको मातहतमा गएको कुरा हामीले समाचार पढेर सक्यौँ। त्यो चिठी पनि बाहिरिएको छ राष्ट्रपति कार्यालयको। अब लागौँ अर्को समाचारतर्फ। साधारण सभाले पारित गरेको 2 महिनासम्म पनि एचआइडिसीका शेयरधनीले किन पाएनन् नगद लाभांश भनेर हिजो बिहान हामी पनि 8 बजेपछि छलफल गरेका थियौँ। समाचार नेपाली पैसाले लेखेको रहेछ। Hydroelectricity investment and development company एचआइडिसिएलले साधारण सभा सम्पन्न गरेको 2 महिना बितिसक्दा पनि अझै शेयरधनीको खातामा लाभांश पठाएको छैन। कम्पनीले गत वर्षको नाफाबाट लाभांश प्रस्ताव गरेको लाभांश अझै खातामा पठाउन बाँकी रहेको हो। यता कम्पनीले भने अर्थ मन्त्रालयले स्वीकृति नदिँदा शेयरधनीहरूलाई वितरण गर्न नसकिएको दावी गरेको छ। सरकारको ढिलासुस्तीको मारमा लगानीकर्ताहरू परेका छन्। यस कम्पनीले गत पुस 29 गते साधारण सभा मार्फत 5.26% नगद लाभांश करसहित प्रस्ताव गरेको थियो। प्राय सूचीकृत कम्पनीहरूले साधारण सभाबाट पारित भएको नगद लाभांश 15 देखि 20 दिनभित्रै शेयरधनीको खातामा पठाउने गर्छन्। बोनस सेयर सूचीकरण हुन केही समय लाग्ने गरेको छ, तर सभा सम्पन्न गरेको करिब 2 महिना हुन लाग्दा पनि यस कम्पनीका लगानीकर्ताले भने हेरेको हेरै भएका छन्। अर्थ मन्त्रालयले स्वीकृति नदिँदा शेयरधनीहरूलाई लाभांश पठाउन नसकेको hydro electricity investment and development कम्पनीका एक अधिकारीले बताएका छन्। उनले भनेका छन्, हामी नेपाल सरकारको स्वीकृति पर्खिरहेका छौँ, अर्थ मन्त्रालयले दिनुपर्छ। अहिले हामी पनि फलोअपमै छौँ। उताबाट स्वीकृति आएपछि हामी तुरुन्तै रकम शेयरधनीको खातामा पठाउँछौँ। यस कम्पनीमा नेपाल सरकारको 50% लगानी रहेको छ। लगानीको ठुलो हिस्सा सरकारको भएको हुनाले लाभ वितरणका लागि सरकारको अनुमति आवश्यक पर्ने कम्पनीको भनाइ छ। तर यस कम्पनीमा सरकारको मात्रै लगानी छैन, सर्वसाधारणको पनि 20% लगानी छ। यसै गरी कर्मचारी सञ्चय कोषको, नागरिक लगानी कोष, राष्ट्रिय बिमा कम्पनी साबिक संस्थानको 5-5% लगानी छ, अन्यको 15% लगानी रहेको छ। साधारण सभाले पारित गरेको पैसा दिनु पनि सरकारलाई सोध्नु, हे भगवान। ल, यही थियो यो एचआइडिसिएलको कुरो। लागौँ अर्को खबरतर्फ। माइक्रो फाइनेन्स मर्जर प्रोत्साहन नीतिले खासै काम गरेन, फोर्स मर्ज गर्ने सङ्केत भनेर यो नेपाली पैसामा खबर छ, लेख्नुहुन्छ इसारा कोइरालाले। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत केन्द्रीय ब्याङ्कले लघुवित्त संस्थाहरूलाई मर्जरमा लैजान प्रोत्साहन नीति लिएको छ। राष्ट्र ब्याङ्कले 2081 असारभित्र एक आपसमा मर्ज भएर एकीकृत कारोबार गर्ने लघुवित्तलाई छुट तथा सुविधा दिइरहेको छ।
तथापि चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि एउटा पनि लघुवित्त कम्पनीले मर्ज एक्वायर भएर एकीकृत कारोबार गर्न सकेका भने छैनन्। यस अवधिमा 12वटा कम्पनीले मर्जर एक्विजिसन प्रक्रियामा जानका लागि प्रक्रिया अगाडि भने बढाएका छन्। तर यी मध्ये दुईवटा लघुवित्तले मर्जर सहमति तोड्ने प्रक्रिया पनि अगाडि बढाइसकेका छन्। मानुषी लघुवित्त र सृजनशील लघुवित्त डिमर्ज हुने भएका हुन्। मानुषीले हाल सृजनशील लघुवित्तको वित्तीय अवस्था सन्तोषजनक नभएकोले डिमर्ज प्रक्रिया अघि बढाइएको जानकारी गराएको छ। यसअघि दुई लघुवित्तले 2079 चैत 2 का लागि मर्जरको लागि प्रारम्भिक सहमति पत्रमा र गत पुस 11 गते अन्तिम समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। साथै पुस 28 गते दुवै संस्थाले विशेष साधारण सभा बोलाएर मर्जर सम्बन्धी प्रस्ताव पनि पारित गरेका थिए। यद्यपि सृजनशीलको हालको वित्तीय अवस्था सन्तोषजनक नभएकोले मर्जर प्रक्रिया अघि बढाउने अवस्था नदेखिएकोले डिमर्जको प्रक्रिया सुरु गरिएको मानुषीले दावी गरेको छ भनेर भनियो। अब राष्ट्र ब्याङ्कले फोर्स मर्जर गरिदियो भने फेरि उयो ताल। ल, अर्को समाचारतिर लागौँ। सिङ्गटी हाइड्रो इनर्जीको 100% हक शेयरमा आवेदन दिने आज अन्तिम दिन भन्ने कुरो छ। राइट सेयरको आज पैसा हाल्ने अन्तिम दिन रहेछ। सिङ्गटी हाइड्रो इनर्जीको 100% हक शेयरमा आवेदन दिने आज मङ्गलबार फागुन 22 गते अन्तिम दिन हो। मङ्गलबार ब्याङ्किङ समयसम्ममा यसमा आवेदन दिन सकिने बिक्री प्रबन्धक कुमारी क्यापिटलले जानकारी गराएको छ। सिङ्गटी हाइड्रोले फागुन 2 गतेदेखि 100% हक सेयर बिक्री खुला गरेको हो। ल, अब सिङ्गटी थियो बुक क्लोजभन्दा अगाडि भने राइट सेयर भर्नु होला, नत्र भने भरेन भने फेरि अस्ति प्राइस एडजस्ट भएको छ, घाटो। ल, यिनै यिनै कुराहरूसँगै अब अर्को एउटा यो रमाइलो समाचारतिर लागौँ। भेटौँ भेटौँ भन्दै ओलीले दिनमै दुईपल्ट फोन गर्थे, भेटिन, प्रचण्ड भित्रै भेट्दा रहेछन् देउवा भन्ने समाचार यो सेतो पार्टीमा छ। खड्का र सिटौलालाई बिहानै बालुवाटार बोलाएर प्रचण्डले भने साथीहरूलाई नै मानेनन् भनेर प्रसन्न पोखरेलले लेख्नुभएको यो समाचार हो। मुसुक्क हाँसेको देउवाको फोटो भने छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी र पूर्व पदाधिकारी सहित केन्द्रीय सदस्य शेखर कोइरालालाई निवास बुढानीलकण्ठमा बोलाएर पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेका छन्। सोमबार बिहान बुढानीलकण्ठमा भएको छलफलमा सभापति देउवाले प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नियत नै धोका दिने रहेको निष्कर्ष पनि सुनाए। सुरुमा सङ्घीय सरकारमा पार्टीबाट नेतृत्व गरेर गएका उपसभापति समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले गठबन्धन टुट्नु अघिका घटनाक्रमबारे ब्रिफिङ गरेका थिए। कोशीमा नेकपा एमालेका 39 सांसदसँग मिलेर काङ्ग्रेसका 8 सांसदले केदार कार्कीलाई मुख्यमन्त्री बनाएको, माघ 11 को राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार चम्पादेवी कार्कीलाई हराएको र 3 महिनादेखि सङ्घीय सरकारका मन्त्री फेर्न खोजे पनि देउवाले नमानेको र महासमिति बैठकका प्रस्तावमा गठबन्धन नगर्ने जस्ता कुरा राखेकोमा प्रधानमन्त्री दाहाल असन्तुष्ट थिए। प्रधानमन्त्रीजी यी कुराहरूमा असन्तुष्ट देखिए पनि हामी उहाँसँग नियमित संवादमै थियौँ। खड्काले बैठकमा भनेका कुरा उद्धृत गर्दै एक नेताले भने यी सबै कुरा उहाँले बहानाका रूपमा मात्रै देखाउनुभयो, किनभने कोशी मुख्यमन्त्री चयन भइसकेपछि पनि हामीले तुरुन्तै गठबन्धन मिलाएकै थियौँ। मन्त्री परिषद पुनर्गठनका विषयमा पनि प्रधानमन्त्री प्रचण्डले सभापति देउवासँग गम्भीरतापूर्वक छलफल नगरेको काङ्ग्रेसको निष्कर्ष छ। मन्त्री फेर्ने कुरामा पनि प्रधानमन्त्रीजीले कहिल्यै गम्भीरतापूर्वक कुरा राख्नु भएन। मन्त्री नफेर्ने हो भने गठबन्धन नै अप्ठ्यारो पर्छ वा भत्काउँछु भन्नु भएको थिएन उनको भनाइ थियो। मन्त्री फेर्ने विषयमा सभापति देउवा भने लामो समयसम्म तयार देखिएका थिएनन्। 2 वर्षका लागि पार्टीले मन्त्री पठाएकोले पुरा अवधि काम गर्न पाउनुपर्छ भन्ने अडानमा सभापति देउवा थिए। तर प्रधानमन्त्रीजी दबाब बढाउँदै लगेपछि आइतबार अपराह्न भने सभापति देउवाले मन्त्री हेरफेर गर्न आफू तयार रहेको सन्देश बालुवाटारमा पठाएका थिए। सभापतिजीले आइतबार बिहानसम्म पनि अर्थमन्त्री महतलाई हटाउन हुन्न भनिरहनु भएकै रहेछ। यो कुरा हो, म महतलाई भनिदिन्छु भन्दै प्रधानमन्त्रीसँग कुरा गर्नुभएको रहेछ। ती पदाधिकारीले भने तर अपराह्न उहाँले मन्त्री फेर्नमा सहमति सहित राष्ट्रिय सभा अध्यक्ष पनि छाड्न तयार रहेको सन्देश प्रधानमन्त्रीजीलाई पठाउनु भएको रहेछ। मन्त्री फेर्न र राष्ट्रिय सभा अध्यक्ष समेत छाड्न सभापति देउवा तयार भए पनि प्रधानमन्त्री दाहाल भने नयाँ समीकरण बनाउन जुटिसकेका थिए। आइतबार बेलुकी बालुवाटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राजसभा सभापति लामिछानेसँग र प्रधानमन्त्रीको लामो समय छलफल गरी नयाँ समीकरण बढ्ने समझदारी भएको थियो। कहाँ गयो अघि भेटौँ भेटौँ भन्थे। मलाई दिनमा दुई पटक केपी ओलीले फोन गर्ने गरेका थिए, भेट्न आउँछु भन्थे। मैले गठबन्धनमा आशंका हुन्छ भनेर ओलीलाई भेट्दा पनि भेटिन। सभापति देउवाले पदाधिकारीको बैठकमा भने सबै कुरा दिँदा पनि प्रचण्डले गठबन्धनलाई अगाडि बढाउन मानेनन्, उनको नियत नै धोका दिने रहेछ। प्रधानमन्त्री आलो पालो हुने समझदारीमा प्रधानमन्त्री दाहाल इमान्दार नदेखिँदा गठबन्धन टुटेको निष्कर्षमा देउवा पुगेका छन् भनेर यो कुरो थियो। मैले पढेर सकेँ।
सेतो पार्टीको एउटा समाचार थियो। हेर्नुहोस्, नयाँ गठबन्धनको साइड इफेक्ट, गैर आवासीय नेपाली सङ्घमा एकसाथ आशंका र उत्साह भनेर रातो पार्टीले लेखेको छ। देशको मौसम पश्चिमी वायु न्यून चापीय प्रणालीको आंशिक प्रभाव, 3 प्रदेशमा हिमपातको सम्भावना भन्ने खबर पनि यो रातो पार्टीमा छ। अब रातो पार्टी बिस्तारै पढ्नुपर्ने हुन थालेको छ देशमा। फेरि जनमत पार्टी नयाँ गठबन्धन र सरकारबारे अनिर्णित भन्ने कुरा रहेछ भने प्रतिक्रियावादीले उपयोग गर्न खोजे लात्ताले हानेर निस्कन्छु, के बोले होला देशको प्रधानमन्त्री जस्तो मान्छे। गभर्नरका दुईवटै मुद्दामा प्रवेश गरेन सर्वोच्च इजलास भन्ने कुरा छ। सर्वोच्चको इजलास दुईवटै मुद्दामा प्रवेश गरेन भन्ने कुरा अब कहाँ हुन्छ त, कुरो मिलिसक्यो। यस्तै यो देश, राजनीति मिल्छ, सर्वोच्च पनि मिल्छ, के भए हो। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यले लिए शपथ भन्ने कुरा छँदैछ भने संसदमा दर्ता भयो सङ्घीय निजामती विधेयक। अब कर्मचारीले पनि दोस्रो बजारबाट सेयर किन्न पाउने भन्ने कुरा हामीले अघि पढेर सक्यौँ। प्रभु इन्सुरेन्सले यस वर्ष 5% लाभांश दिने भन्ने कुरा छ। प्रभु इन्सुरेन्सले यस वर्ष 5% लाभांश दिने भएको छ। फागुन 20 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 79-80को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको आधारमा 4.75% बोनस सेयर र कर प्रयोजनका लागि 0.25% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो। हाल कम्पनीको चुक्ता पुँजी 1,37,61,22,000 रुपियाँ रहेको छ। ल, यही कुरो भयो, यो पनि पढेर भ्याइयो। दाहालले फेरि सत्तायात्री भन्ने कुरा कारोबार दैनिकले पनि अगाडि बढाएको छ। मुसुक्क हाँसेर दुईटा हात यसो अगाडि ल्याएको फोटोसहितको। तीन नयाँ मन्त्रीले लिए शपथ भन्ने कुरा छँदैछ भने नेप्से परिसूचक 6%ले बढेपछि कारोबार स्थगित भन्ने कुरा कारोबार दैनिकले पनि लेखेको छ। नयाँ सत्ता गठबन्धन बनाउने माओवादीको निर्णय भन्ने कुरा त अब यो हामीले पुरानै भइसक्यो, यो सेलाइसक्यो, मन्त्री नै भइसक्यो नयाँ। ल, अब यिनै नै कुराहरूसँगै अब लागौँ अरू खबरहरूतर्फ। बीच पार्टीमा एउटा खबर छ, अर्थमा विष्णु पौडेल खोजेको शेयर बजार र नयाँ सत्ता समीकरणले हौसिएको निजी क्षेत्र भनेर बीच पार्टीले लेखेको छ। हिजोको समाचार हो यो। शेयर बजारको सर्किटको विषयमा त हामीले पढिसक्यौँ। अब निजी क्षेत्रले के भन्छ भन्ने कुरामा के छ त? जसले जे भने पनि अर्थमन्त्री प्रकाश शरण महतले काम गर्न नसक्नु भएकै हो। उहाँले मुख्य गरी राष्ट्र ब्याङ्कलाई साथमा लिन सक्नु पर्थ्यो, त्यसो गर्न सक्नु भएन। एकजना प्रतिष्ठित उद्योगपतिले भने विष्णु पौडेल आउनु भएको अवस्थामा उहाँसँग राष्ट्र ब्याङ्कको ट्युनिङ मिल्ने देखिन्छ। राजनीतिक रूपमा राष्ट्र ब्याङ्कको अहिलेको नेतृत्व एमालेप्रति झुकाव रहेको कारणले मात्रै नभई विष्णु पौडेलले विगतमा अर्थमन्त्री हुँदा समेत अपनाएका टुल्सहरूलाई हेर्दा राष्ट्र ब्याङ्कलाई उहाँले विश्वासमा लिएर काम गर्न सक्नुहुन्छ भन्ने लाग्छ। यद्यपि नयाँ बनेको गठबन्धनमा कसले अर्थ मन्त्रालय लिन्छ भन्ने टुङ्गो लागिसकेको भने छैन। अर्थ मन्त्रालयमा एमालेबाट विष्णु पौडेलको दाबी छ भने माओवादी केन्द्रबाट वर्षमान पुनको दाबी छ। यी दुई मध्ये एकजना अर्थमन्त्री बन्ने निश्चित जस्तै छ भनेर बीच पार्टीले अन्तिममा लेखेको छ। बाँकी सरकारको कुरा त हामीले पढेर सकिसकेका छौँ। काठमाडौँतिर लाग्छु। माधव नेपाललाई कोटेश्वर पुगेर प्रधानमन्त्रीको प्रस्ताव, सरकारमा आउनु, सँगै मिलेर जाउँ। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एकीकृत समाजवादीकालाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। सोमबार राति एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई उनकै निवास कोटेश्वर पुगेर भेटेका प्रधानमन्त्री दाहालले नयाँ समीकरणबारे जानकारी गराउँदै सरकारमा सहभागी हुन आग्रह गरेका हुन् भनेर तीनजना नारायण काजी, प्रचण्ड र माधव कुमार नेपाल बसेर कुराकानी गरेको फोटो छ भने माधव कुमार नेपाल मास्क र चस्मा लगाएर अनुहार पुरै छपक्कै ढाकेको छ। कुरो बुझिन्छ, नेउरी मिन्टी नलाएर झन्। प्रकाश शरण महतलाई प्रश्न, तपाईँका कारण गठबन्धन भत्किएको हो भनेर अन्तर्वार्ता लिएको रहेछ क्लिकमाण्डुले। तपाईँका कारण गठबन्धन भत्किएको हो, यसको प्रश्न कहाँनिर छ भने काङ्ग्रेससँगको माओवादी गठबन्धन टुट्नुमा तपाईँले प्रधानमन्त्रीलाई असहयोग गरेको आरोप लागेको छ, के तपाईँले असहयोग गर्नुभएको हो भन्ने प्रश्न रहेछ। भन्नेले त जे पनि भन्न मिल्छ, गठबन्धन छोड्ने भएपछि जबरजस्ती भए पनि अरूको गल्ती देखाउने काम भएको छ। मैले कानुन अनुसार काम गरेको हो, अब कानुनले गर्न नमिल्ने काम त गर्ने कुरा भएन नि, होइन भनेर मालदाईले भन्नुभएको छ। अब गठबन्धन नै अर्को बनेपछि राजीनामा दिनुहुन्छ कि दिनु हुँदैन भनेर अर्को प्रश्न गरेको छ। पार्टीले राजीनामा नदिने निर्णय गरेको छ, नयाँ गठबन्धन बनिसकेको छ, प्रधानमन्त्रीले उपयुक्त कदम चाल्नु होला नि भनेर अन्तिममा उनीहरू चार पाँचवटा प्रश्न रहेछन्। के नुवाकोटे दाई पनि सिद्धिए। ल, अब अर्को समाचारतिर लागौँ। प्रचण्डले रोजेको र देशले खोजेको अर्थमन्त्री कस्तो भनेर यो अर्थमन्त्री कस्तो भन्ने कुरा छ। अब के गर्ने, दुईटा छिमेकी छन्, दुईटा छिमेकीले कल्ला तान्छन् भन्ने कुरो अचम्मको छ, भनी साध्यै छैन। प्रधानमन्त्री र अर्थमन्त्रीको बीचको विवाद के हो भनेर पनि यो क्लिकमान्डुले लेखेको छ। यो धेरै कुराहरू तिनै छन्। माओवादी कार्यकर्तालाई जथाभावी पैसा बाँड्न रोकेपछि अर्थमन्त्री महतसँग रिसाएका थिए प्रचण्ड भनेर पनि भनिएको छ। नीतिगत भ्रष्टाचारमा आँखा लगाइएको भन्ने कुराहरू पनि छ। यसमा धेरै कुराहरू छन्, पढ्न सक्नुहुन्छ, मैले जानकारी गराएँ। अब लागौँ बिमा पोस्टतिर। लघुवित्तको योगदान धेरै छ, विरोध मात्रै नगरौँ, वार्ताद्वारा नै समाधान दिनुपर्छ भनेर अध्यक्ष यादवले भन्नुभएको छ। लघुवित्त ब्याङ्कर सङ्घका अध्यक्ष रामबाबु बहादुर यादव रहेछ उहाँको नाम। वर्तमान पूर्व अर्थमन्त्री बन्ने लगभग निश्चित झुकिए लगानीकर्ता भनेर बिमा पोस्टले लेखाएको छ। अझै फाइनल भएको छैन, लगानीकर्ता कहिले झुकिन्नन्। प्रभु इन्सुरेन्सको लाभांश घोषणा, लाभांश र बोनस कति भन्ने कुरा छ। यो मैले भर्खरै पढेर सकेँ। बिमा पोस्टमा यति नै थियो। अरू छेउछाउतिर यसो हेर्दाखेरि भन्दा सिधै जाउँ अर्थ संसारतर्फ। अर्थमन्त्री महतको बहिर्गमन हुने खुसियालीमा आजको नेप्सेको सर्किट ब्रेक लगानीकर्ता भनेर यहाँ अर्थ संसारले समाचार बनाएको रहेछ। ल अब पढ्छ, यो समाचार म्यासेज धेरै आएछन्, अब म्यासेजतिर पनि जाउँ है। एउटा यो पढ्नुभन्दा अगाडि गुड लक रवि दाई भन्नेहरूले आजदेखि अनायासै गठबन्धन धोका हो, रवि दाई के जाति हो भनेर यसरी त मिसन 84 खोले खोला जान्छ त क्या हो भनेर कम्प्लेन गरेका छन् भन्ने कुरा आयो। हामीले के खाँदा ठिकै हुन्छ भन्न भने खाना दिनुहोस् रवि दाईलाई भनेको भन्नुभएको छ। मन्त्रीको हैसियतमा पश्चिम दुबई गएका शरदसिंह भण्डारी भूतपूर्व भनेर फर्किँदैछन्। ल अब एउटा मन्त्री त दुबई गएर छन्, पद गइसक्यो। हरे शिवनारायण। अब नेपाली पैसातिर लागौँ, के यो मेरो लगानीतिर लागौँ। मेरो लगानी के भन्छ? अब केही समाचार शीर्षकहरू मात्रै पढ्छु, प्रायः पढेकै समाचारहरू रहेछन् मेरो लगानीमा पनि। भारतीय सेयर बजारमा अल टाइम हाई लगातार तेस्रो दिन निफ्टीले बनायो नयाँ रेकर्ड भनेर यो अल टाइम हाई भएको कुरा यो मेरो लगानीले पनि लेखेको छ। कुनै पनि बेला लात्तीले हानेर निस्कन सक्छु भनेर प्रचण्डले भन्नुभएको कुरा पनि मेरो लगानीले लेखेको छ। कम्युनिस्टलाई मन पराउन थाले सेयर बजारले, रेस्क्यु गर्ने अर्थमन्त्री आउने लगानीकर्ताको प्रक्षेपण भनेर लगानीकर्ताले भन्नुभएको छ। यो चाहिँ पढौँ है त, अनुहार हेर्दाखेरि पढौँ पढौँ लाग्यो मान्छेको। Continue to website. सोमबार मात्रै सेयर बजारमा लगातार बढेर 3 सर्किट लाग्यो। 3 सर्किटमा नेपाल स्टक एक्सचेन्जको कारोबार मापक नेप्से सूचक 6%ले बढ्दा एकै दिन 2078 अङ्कमा उक्लियो। आइतबारको तुलनामा 117.70 अङ्कले यो बढेको हो। यसअघि डेमोक्रेट र कम्युनिस्टको सरकार थियो। सेयर बजारले कम्युनिस्टहरूलाई भन्दा बढी डेमोक्रेटहरूलाई मन पराउँछ भन्ने मान्यता विपरीत सोमबार सेयर बजारमा उछाल देखियो। सधैँ जस्तै अझै सेयर बजारले माओवादीलाई खासै रुचाएको इतिहास भने छैन, तर एमालेलाई भने सेयर बजारले मन पराउँदै आएको छ। विष्णु पौडेल अर्थमन्त्री हुँदा जसरी सेयर बजारले दुई पटक अल टाइम हाई बिन्दु चुम्यो, यसले पनि सेयर बजारले एमालेलाई मन पराएको प्रमाणित गर्छ। तर माओवादीको अर्थमन्त्री हुने चर्चा बजारमा केही दिनदेखि हुँदै गर्दा समेत सोमबार 6%को वृद्धि हुनुलाई अर्थपूर्ण रूपमा लिइएको छ। सोमबार सेयर बजारमा उछाल आउनुमा गठबन्धन टुटेको भन्दा पनि नयाँ सरकार र नयाँ अर्थमन्त्री आउने विषयले बढी काम गरेको बताइएको छ। गठबन्धन टुटेको भन्दा पनि नयाँ सरकार र नयाँ अर्थमन्त्री आउने विषयले आज बढी काम गर्यो, नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकालले भने। उनका अनुसार पहिले डेमोक्रेटले नै अर्थ मन्त्रालय पाएको भए पनि सोचे अनुसार काम गर्न नसकेनन्। लगानीकर्ताले जुन आशा सरकारबाट गरेका थिए त्यो आशा अनुसारको कुनै पनि काम भएन। डेमोक्रेटले अर्थ मन्त्रालय पाउँदा सेयर बजार घटेको इतिहास सायदै यसै पटक हो। अहिलेका अर्थमन्त्रीले लगानीकर्ताको मन जित्नै सकेनन्, जसले गर्दा उनी जाने भएपछि लगानीकर्ता उत्साहित भए। को अर्थमन्त्री हुन्छ भन्दा पनि नयाँ संरचना बन्ने र यसले लगानीकर्ताको माग सुनवाई गर्छ भन्ने आशामा सोमबार बजार बढेको हो। पछिल्लो समय सेयर बजार बटम लाइन उन्मुख हुँदै गरेको थियो र यही बीचमा बजारले फर्किने कुनै इस्यु खोजिरहेको अवस्थामा सरकार परिवर्तनको विषय आएकोले एक्कासी सेयर बजार बढेको फोरमका उपाध्यक्ष राजन लम्साल बताउँछन्। लम्सालका अनुसार निवर्तमान अर्थमन्त्री प्रकाश महत र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर बीच राम्रो सम्बन्ध पनि थिएन।
अर्कोतर्फ महतले जुनसुकै ठाउँमा शेयर बजार र घर जग्गाको विषयमा नकारात्मक मात्रै बोल्दै आएका थिए। यसले पनि लगानीकर्तालाई निराश बनाउँदै लगेको थियो। एकाएक उनी हट्ने विषय आएपछि एकै पटक लगानीकर्ता उत्साहित हुँदा शेयर बजार बढेको हो। अहिले महतभन्दा अलिकति उदारवादी अर्थमन्त्री आउने सम्भावना देखिएको छ, जसमा वर्षमान पुन र विष्णु पौडेलको नाम आएको छ। पुनले निकै तल्लो बिन्दु 298 को अङ्क आएको सूचकलाई रेस्क्यु गरेर माथिल्लो बिन्दु पुर्याएको इतिहास छ। अर्कोतर्फ विष्णु पौडेल पनि शेयर बजारको लागि राम्रै गरेर बजार आशावादी भएको हो। अर्कोतर्फ एमालेकै अर्थमन्त्री र एमालेकै गभर्नर भयो भने बजारलाई अलिक खोक्रो र केही सरल बनाउँछ भन्ने लगानीकर्ताले गेस पनि गरेका छन्। बजारमा सोमबार लगानीकर्ता अलि बढी नै एक्साइटेड भएको लम्सालले बताए। सोमबार बजार 81.6% बढ्नुमा एमालेका तर्फबाट अर्थमन्त्री विष्णु पौडेल आउँछन् भन्ने लगानीकर्ताको एक्सपेक्टेसनले बढी काम गरेको फोरम पूर्व अध्यक्ष छोटेलाल रौनियार बताउनुहुन्छ। अझै बढी एमाले सरकारमा गएको विषयलाई लगानीकर्ताले गम्भीरतापूर्वक लिएका छन्, किनकि एमालेकै पालामा नेप्से सूचकले सर्वाधिक अङ्कको रेकर्ड बनाएकोले पनि सोमबार शेयर बजार बढेको हो। गभर्नर र अर्थमन्त्रीको ट्युनिङ मिलिरहेको थिएन। अब पनि पार्टीकै हुने र शेयर बजारलाई पनि राहत दिने आशा लगानीकर्ताको रहेको रौनियारले बताए भनेर मेरो लगानीले यो लेखेको कुरा मैले पढेँ। हेर्नुहोस्, नेपाली काङ्ग्रेस अब प्रतिपक्षमा बस्ने भन्ने खबर पनि छ। गृह मन्त्रालयमा दाबी कसले पाउला भन्ने कुरा छ। राष्ट्रिय सभाका नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरे भन्ने कुरा छ भने 3 महिनापछि 6% बढ्यो नेप्से, एक दर्जन कम्पनीको सेयरमा सकारात्मक सर्किट लेभलमा कारोबार भन्ने कुरा छ। यी समाचारहरू मैले पढेर सकेका थिएँ। अब लागौँ अरू खबरहरूतर्फ। के छ त भन्दा 5 जना पक्राउ, 21 लाख रुपियाँ बरामद भन्ने कुरा छ। यो बीजमाण्डुको खबर हो। शेयर बजार मैत्री हुन नसकेका अर्थमन्त्री महतले 4 महिनादेखि रोकेको ब्रोकर कमिसन क्यापिटल नेपालले लेखेको छ। पदम भुजेलले लेख्नु भएको छ। क्यापिटल नेपालमा खबर छ। सरकार परिवर्तनमा निजी क्षेत्र थिलो थिलो अर्थतन्त्रले लय समात्ने झिनो आशा भनेर यो निजी क्षेत्रका कुराहरू गर्नुभएको छ। एकचोटि पढौँ है त, कसले के के भनेछ। अलिकति बाँकी छ समय। के के भने त, महासंघ सुधारमा प्रधानमन्त्री दाहाल कन्भिन्स हुँदा पनि अर्थमन्त्री बाधक बन्दाको परिणाम मुलुकले भोगिरहेको बताउँछ। निजी क्षेत्रले अर्थतन्त्र सुधारका लागि अर्थमन्त्री प्रकाश महतलाई पटक पटक सुझाव दिए पनि व्यवस्था भयो, उपाध्यक्ष ढकालले भने। 81 भएको परिवर्तनले नयाँ आशा जगाएको छ। अब आउने नयाँ मन्त्रीले सहजीकरण गरेर जाने अपेक्षा निजी क्षेत्रलाई छ भनेर हेमराज ढकालले भन्नुभएको छ। ढकाल पनि गाह्रो छ, ढकाललाई नि उहाँ उता चिठी आइरहेछ भने सुन्छु म। अब यस्तै ताल के भन्नु। महासङ्घको उद्योग समिति सभापति राजेश अग्रवाल, महासङ्घको उद्योग समिति सभापति राजेश कुमार अग्रवाल पनि उद्योगी व्यवसायीको मात्र नभएर आम उपभोक्ताको समेत मनोबल गिरेको अवस्था भएको गठबन्धन परिवर्तनले केही आशा जागेको ठान्छन्। यसअघि धेरै पटक दिएको सुझाव अर्थमन्त्रीज्यूले व्यवस्था गर्नुभयो। सभापति अग्रवालले भने नयाँ आउने मन्त्रीज्यूले निजी क्षेत्रको सुझावलाई पनि समेटेर काम गर्नुहुन्छ भन्ने आशा छ। यो कुरा अग्रवालको कुरो भयो। अब अर्को कोही छ भने चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले अहिलेका अर्थमन्त्री राजस्वमुखी हुँदा अर्थतन्त्रमा कुनै सुधार नदेखिएको बताएका छन्। सत्ता गठबन्धन परिवर्तनको आशाका किरण पलाएको भन्दै निजी क्षेत्रलाई साथमै लिएर सरकार अर्थतन्त्र सुधारमा अगाडि बढ्नुको विकल्प नभएको ठान्छन् भनेर चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठको ट्याङ ट्याङ नबजाउनु हो, नोटिफिकेसन अफै गर्नु पऱ्यो। काठमाडौँ मेरिएटका सञ्चालक एवं उद्योगी शशिकान्त अग्रवालले विगतका एक वर्षदेखि अर्थतन्त्र सुधारमा कुनै उपलब्धि हासिल नगरेका कारण निजी क्षेत्र निराश भइरहेका बेला सत्ता गठबन्धन परिवर्तन हुनु सकारात्मक भएको बताएका छन्। एक वर्षसम्म केही सुधार आएन, अब नयाँ गर्नुपर्छ भन्ने आक्रोशले सोमबार बढेको शेयर बजारले पनि देखाएको छ। उद्योगी अग्रवालले भने यो आशालाई नयाँ सरकारले निराशामा पक्कै लैजाने छैन भनेर शशिकान्त अग्रवालले भन्नुभएको छ। अब बुझौँ है, अब शशिकान्त अग्रवाल भनेको हो, मैले भन्नै पर्दैन, तपाईँले बुझिहाल्नुहुन्छ। शेयर बजार बढेको कुरा उहाँले मात्रै जोड्नु भएछ, अरूले जोडेर रहेनछन्। कुरो बुझौँ, कसले रहेछ शेयर बजार बढाउने। अब राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर हेर्दाखेरि डेटा उपलब्ध गराइएको छैन। 29 तारिक र 1 तारिक हिजो जे पढेको त्यही नै डेटा छ, त्यसलाई पढिहाल्न मैले चाहिनँ, एउटै कुरा किन घरिघरि पढ्नु। अब नयाँ पत्रिका दैनिकतिर लाग्छु। 15 महिनामा तेस्रो गठबन्धन भनेर यो हिजोको चक्कर, दुईटा मुसुक हाँसेको दुईजनाले हात मिलाएको फोटो छ। 1.5 दशक अघि बाढीले पुरेपछि खेत बनाइएको 144 बिघाको ताल बिउताइँदै भनेर यो खबर छ भने सत्ता परिवर्तनको प्रभाव शेयर बजारमा 3 पटक सर्किट ब्रेकपछि कारोबार बन्द। ल हेर्नुहोस्, यिनीहरूले लेख्न थाले अहिले जे भए नि। अनुगमन तथा मूल्याङ्कन प्रणालीमा समस्या, योजना वा कार्यक्रमको प्रक्रियामा मात्रै केन्द्रित हुने अनुगमनले सो प्रणालीलाई सबल होइन अझै कमजोर बनाउँछ भनेर अनुगमनको विषयमा लेखेको रहेछ। अब यहाँ कर्नर किक रहेछ, आजको कर्नर किक, यो कार्टुन हो। ज्योतिषले फेरि डुबायो भन्ने शीर्षक छ। दुईजना एकजना देउवा जस्ता मान्छे अनुहारमा एकदमै मलिन बनाएर हातमा जुन त्यो आफ्नो चिना कुण्डली छापिएको फोटो छ भने उतापट्टि दुईजना पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओली अँगालो मारेर छड्के नजर लगाएर हेरेको दुईजनाले देउवातर्फ हेर्दै गरेको चित्र छ। माथि लेखिएको छ, ज्योतिषीले फेरि डुबायो, सरकारको खड्को छ भनेको ढुक्क परेको खड्गप्रसाद पो रहेछ भनेर भनिएको कुरा मैले उल्लेख गरेँ। यो थियो कर्नर किक। अब कर्नर किक पछि आजको नियमित प्रस्तुति के छ एकचोटि खोज्छु। सफलताको गुरुमन्त्र भन्ने शीर्षकको छ। सफलताको गुरुमन्त्र के रहेछ त पढौँ है त। संसारकै महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनसँग एकपटक एउटा केटाले सोध्यो, सर आज सारा संसारमा तपाईँको नाम चर्चित छ, तपाईँ संसारकै प्रशंसा, तपाईँलाई सबैले संसार सबै तपाईँकै प्रशंसा गर्छन्, तपाईँलाई महान वैज्ञानिक भनेर समेत सम्मान गर्छन्, आखिर तपाईँ कसरी यति महान बन्नुभयो, यसको गुरु मन्त्र के हो, मलाई पनि बताइदिनुहोस् न। सो केटोको जिज्ञासा सुनिसकेपछि आइन्स्टाइनले एक शब्दमा उत्तर दिए, लगन। उनको उत्तर सुनिसकेपछि केटाले सोध्यो, हजुरले के भन्नुभएको हो, मैले त बुझिनँ। आइन्स्टाइनले मुस्कुराउँदै भने, हेर बाबु, जब म तिम्रो उमेरको थिएँ त्यतिखेर गणितको नाम सुन्नासाथ डराउँथे, जस्तो आज तिमी पनि डराइरहेका छौ। गणितमा म सधैँ जसो फेल हुन्थेँ, फेल भएपछि मैले निकै कठोर सजाय पनि पाउँथेँ। मेरा साथीहरू मभन्दा निकै जान्ने थिए, उनीहरू मेरो मजाक पनि उडाउँथे, म मन मारेर बस्थेँ। एक दिन मैले सोचेँ, आखिर ममा कुनै कमी त छैन, फेरि पनि म किन गणितदेखि डराइरहेको छु। बस यस दिनदेखि मैले गणितका प्रश्न समाधानका लागि बडो लगनका साथ मेहनत गर्न थालेँ। त्यस क्रममा म बारम्बार असफल भएँ। साथीहरूले मेरो मजाक उडाए, तर ममा एउटा यस्तो लगन थियो कि ममा जसरी भए पनि गणितका समस्या समाधान गरेरै छोड्ने धुन चढेको चढै थियो। यही लगनको प्रतिफल हो आज मानिसहरू मेरा सिद्धान्तहरू अपनाउँछन्। एउटा चमत्कार यो पनि भयो कि मैले विज्ञानमा नै प्रसिद्धि हासिल गरेँ। लगन नै मेरो गुरुमन्त्र हो, तिमीले पनि लगन नछोड्नु। आइन्स्टाइनको जवाब सुनेपछि सो केटोले साँचो लगनको महत्त्व बुझ्यो र ऊ आइन्स्टाइनलाई धन्यवाद भनेर आफ्नो बाटो लाग्यो। ल, लगन यस्तो चिज हो जसले आफूलाई लक्ष्यमा पुर्याउँछ भनेर भनिएको कुरा मैले पढेर सकेँ। अब यहाँ मेसेज आएर छ, जर्नल च्याट तयारी गिरीका पूर्व स्वास्थ्य मन्त्री हुन्। त्यसै गरी माओवादी तर्फबाट हितबहादुर तामाङलाई पहिलो चरण। ल, यो पढेर भ्याएर काम छैन। सरकारमा जाने रवि लामिछानेको निर्णयप्रति असन्तुष्ट देखिन् सोभिता भनेर यो मेसेन्जरहरूतिर आएको रहेछ। पढ्नु है मिलाएर भन्नुभएको छ। अझै तत्त त हो। ल, एउटा मेसेज आइपुगेको छ, पढ्नु है मिलाएर भन्नुभयो। अब यो एकचोटि पढायो भए त सर र लय ल्याउनु हुन्थ्यो। श्रीमती होइन, यो केटो मान्छेको जात आफ्नै श्रीमतीसँग कहिल्यै खुसी हुन नसक्ने, गर्लफ्रेन्डसँग खुसी हुने भनेर श्रीमतीले आफ्ना श्रीमानसँग गुनासो गरिछ। श्रीमानले फेरि भनेछन्, मान्छेका त के कुरा, भगवान त आफ्ना श्रीमतीसँग खुसी नभएर बस्न सकेका छैनन्, खुसी भएर बस्न सकेका छैनन् भनेर श्रीमानले भन्नुभयो। फेरि श्रीमती उत्तर दिनुहुन्छ, नचाहिने कुरा नगर्नु है। फेरि श्रीमान भन्नुहुन्छ, शिवजी र पार्वतीको फोटोमा हेर, भगवान शिवजीले त्रिशूल बोकेर बस्नुहुन्छ। भगवान राम र सीताको माताको फोटो हेर, भगवान श्रीरामले धनुबाण बोकेर बस्नुहुन्छ। भगवान विष्णु र लक्ष्मी माताको फोटो हेर, भगवान विष्णुले सुदर्शन चक्र बोकेर बस्नु भएको छ, किनकि उहाँ सबैजना श्रीमतीसँग हुनुहुन्छ, हतियार बोकेर बस्नु भएको छ। अब तिमी भन, भगवान श्रीकृष्ण र राधाको फोटोमा हेर, भगवान श्रीकृष्ण त्यहाँ मुरली बजाएर बस्नु भएको छ, किनकि भगवान श्रीकृष्ण आफ्नै श्रीमतीसँग होइन गर्लफ्रेन्डसँग हुनुहुन्छ। त्यही भएर मान्छेहरू पनि श्रीमतीभन्दा गर्लफ्रेन्डसँग खुसी हुन्छन् भनेर यो एउटा मेसेज आइपुगेको थियो। हो कि हो कि जस्तो लाग्यो है मलाई त।
श्रीमतीसँग बस्दा डराएर बस्नुपर्ने यस्तो वातावरण भयो, गर्लफ्रेन्डसँग बस्दाखेरि चाहिँ मुरली बजाउन पाइयो भनेर। यसरी सधैँभरि मुरली नबजाउनु नि, फेरि उता मुरली बजायो भने फेरि पुलिसले मुरली बजाउँछ भन्ने कुरो चाहिँ बिर्सन हुन्न। अब यो मुरलीको र मुरलीको कुरोसँगै अब हामी लागौँ, अब अर्जुन पराजुलीको कवितातिर लागौँ। 13 घन्टा अगाडिको भनेपछि यो हिजोको हो। कमरेड खुसी लाग्यो, कमरेड खुसी लाग्यो, तीज नआई माइत आउनु भएछ। कमरेड खुसी लाग्यो, तीज नआई माइत आउनु भएछ, अब तीजसम्म माइतै बस्नुहुन्छ कि अगाडि नै घर फर्कनुहुन्छ भनेर भदौसम्म हो कि यो गठबन्धन भनेर ड्यामै अर्जुन पराजुलीले दिनुभयो। आजको तात्तातो अर्जुन पराजुलीको टिप्स छ। धेरै मुरली नबजाउँ, ल ल हस् हस्, म त पढिदिने काम हो मेरो त। अरू अरूको देशमा सुरुमा सरकार बन्छ, अरू अरूको देशमा सुरुमा सरकार बन्छ, बीचमा काम बन्छ र अन्तिममा देश बन्छ। अरू अरूको देशमा सुरुमा सरकार बन्छ, बीचमा काम बन्छ र अन्तिममा देश बन्छ। मेरो देशमा सुरुमा सरकार बन्छ, बीचमा सरकार बन्छ र अन्तिममा सरकार बन्छ। वाह वाह वाह, आफूले वाह भन्नुपर्ने भयो, वाह भन्ने मान्छे माथि हुनुहुन्न च्याटमा त, अब उही आज लेख्नु भएको छ च्याट। ल यिनै यिनै कुराहरू छन्। आज मैले 8:05 बनाइसकेँ, हेर्नुहोस्। ल यी कुराहरूसँगै आजलाई अब समय सकियो। अब आउनुहुने सुन्नुहुने सबैलाई धन्यवाद भन्नुपर्ने बेला भयो। त्योभन्दा अगाडि माथि हुने विप्लवजी, सफलजी केही छ भने छुटेको छुटपुट पढौँ। म यता च्याटतिर यसो निहाल्छु, मेसेजहरूतिर केही छ कि तत्त कुरो।
एल दरबार पनि एमालेसँग मिसिएको हो भन्ने कुरा आयो राजु सर। 662 जना रहेछन् आज।
राम्रो राम्रो, ल एकदम राम्रो। यसरी मान्छे बढ्नुपर्छ बजार। अब यहाँ बिस्तारै 1000 2000 पनि सुन्न पाइन्छ। गुड लक रवि दाई भन्नेहरूले आजदेखि अनायासै गठबन्धन धोका हो, रवि दाई के जाति हो रे, यसरी त मिसन 84 खोलै खोला जान्छ त के जाति हो भन्नुभएको छ। जान्छ हजुर जान्छ, हर हर विष्णु, घर घर विष्णु, घर घर विष्णु, हर हर विष्णु भन्नुपर्छ। हेर्नुहोस्, विष्णु चाहिँ भन्न नछोड्नुहोस्, किनभने लक्ष्मीका श्रीमान हुन् विष्णु। सेयर बजारमातिर अर्का विष्णु, उता लक्ष्मीनारायण अर्का विष्णु। कुरो बुझ्नुहोस्, कुरो बुझ्नुहोस्, विष्णु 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 भन्ने हो। नेक्स्ट टाइम बढ्दै जान्छ, हामीले विष्णु विष्णु भन्नुपर्छ, विष्णु विष्णु भन्न छोड्नु हुँदैन भन्ने कुरा आज सबैतिर समाचारहरू त्यही विष्णु मात्रै छ। बस्याले अर्थमन्त्री नियुक्ति ढिला हुने थाहा पाएर हिजो राति नै बुल होइन, यो त उता चढा मात्रै हो भन्न भ्याइसके, तिनलाई के के भन्न भ्याइसके। त्यो उता दुईजनाको दोहोरी हेर्नुभयो भने ठुल्दाई र सान्दाईको दोहोरी राम्रैसँग देखिन्छ। यताको पिर नगरौँ उताको पिर गरौँ, अब 1800 होइन यो पुस्ताले 2000 पनि देख्ने छैन भन्ने मलाई लागेको छ। माथि कति भन्ने कुरा त तपाईँले नि भनिहाल्नु भएको छ, समय कम्तीमा आजको मितिबाट 2.5 वर्ष लाग्ला भनेर भेटरान दाईले तल कमेन्टमा लेख्नु भएको कुरा साथीले यहाँ च्याटमा पनि लेख्नु भएको छ। बजारकी सुन्दरी अहिले कता छिन्, यसलाई भन्छ प्रचण्डको नीति हराएको राजनीति। ल यी कुराहरू छौ। सेरे भनेछन् धोकेबाज हौ तिमी, केपी भनेछन् माया एउटासँग बिहे अर्कैसँग, फेरि प्रचण्ड भनेछन् तिमीले पराई ठानेपछि पराई हुन के भयो र भनेर नेपालका लोकगीतहरू जोडेर विप्लवजीले दिनुभएछ। अब हेर्नुहोस् दुईजना, एकजना धर्के र एकजना फन्डेको दोहोरी छ फेसबुकतिर हेर्नुभयो भने। त्यो सँगै अब हामीले धेरै कुरा देख्न पाइन्छ। माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी भन्दै हिँड्नेहरू कजाति गए रे। हाम्रो सेयर बजारमा एकजना मान्छे छन्, माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी भन्दै हिँड्ने मान्छेहरू को हुन्, ल चिन्नुहोस्, बताउनुहोस् ठ्याक्कै भन्नुपर्छ एकछिनपछि। यो पढौँ, माओवादी भने काङ्ग्रेस, काङ्ग्रेस भने माओवादी, के जाति भने म भने के जाति भने जस्तै हो। राजीव खत्री भन्नुहुन्छ सहकारी ठगीको आरोपबाट बस्न नै रवि लामिछाने सरकारमा गए, यो शाश्वत सत्य हो भनेर राजीव खत्री भन्नुहुन्छ भन्ने भयो। राजीव खत्री भनेको हो मैले जानिनँ, चिनिनँ। ए त्यो पो रे, ए ल फेरि यहाँ शिव शिव भन्नुपर्छ, नाम उच्चारण नगर भनेको। ए ल अब यस्तै यस्तै छ च्याटमा, अरू के छ। ब्याङ्कर पक्राउ घटनामा गभर्नरको भनाइ काम राम्रो गर्नुभएको छ भने डराउनु पर्ने त अस्ति 3-4 दिन भइसक्यो। तिमी पनि प्रचण्डे जस्तै छौ माया, तिमी पनि प्रचण्डे जस्तै छौ माया, यता कुरा नमिल्दा उता, उता कुरा मिलेन भने यता, होइन प्रचण्डको आफन्त पर्छ्यो कि कसो, तिमी व्यवहार त ठ्याक्कै त्यस्तै छ नि भनेर भन्नु भ्याउनु भयो। भन्दै आजको लागि मैले पढेर सकेँ। एउटा सेतो पार्टी पोलिटिक्सको कुरो पठाउनु भयो। 32 40 69 कति नम्बर हो यो? 32 40 27, 32 40 27 एकचोटि क्लिक गरौँ के रहेछ। काठमाडौँका वडाध्यक्ष भन्छन् नगर प्रहरीले लाठीचार्ज गर्न पाउने कानुन हामीले बनाएकै छैनौँ भन्छन्। अब यो अस्तिको विवादित कुरो छ, मुद्दा मामिला पऱ्यो भने हो, तर त्यहाँ गएर आन्दोलन गर्ने चाहिँ त्यत्रो आलिसान बङ्गला भएका हुकुमवासी रहेछन्, कुट्नु चाहिँ हुँदैन, त्यो कुरा त म पनि विरोध गर्छु। तर त्यत्रो आलिसान बङ्गला भएको मान्छे म सुकुम्बासी हो भनेर लड्न किन जानु जिन्दगीमा, यति कुरो त बुद्धि हो नि त भन्ने कुरो। सँगै दाइका गहकिला कुरा, दाइले पनि हेर्ने त प्राइस र भोल्युम नै हो, तसर्थ दाइले पनि आखिर हेर्ने त टेक्निकल नै हो रहेछ। दाइको बाध्यता पनि सधैँभरि पोजिटिभ मात्रै गर्ने हेर्ने, तर म त ब्लन्ट जे भन्छु बुझ्छु त्यही भन्छु, असहमतिको बिचमा पनि भद्र र सभ्य सहमति भनेर हाम्रा एकजना दुवैतिर भागेका धर्का तान्ने साथीले भन्नुभएछ भने तल फेरि हाम्रा भेटरानहरूको कमेन्ट धेरै छ, खासै नचलायो भने त गनाउँछ भन्छु मैले चाहिँ, तैपनि साथीहरूले चलाउन छोड्नुहुन्न भन्दै आजको लागि मैले रुम बन्द गरेँ। सबैको जय होस्, आउनुभयो, सुनिदिनु भयो। आज सुन्ने साथीहरू हुनुहुरहेछ 651 जना, यहाँहरू सबैको घरमा लक्ष्मीको बास होस् भन्दै आजको लागि मैले रुम बन्द गरेँ। सबैजनालाई।